तर यसले मलाई कुट्या खुवाउने बुद्धि गर्दैछ।
काइँलाले कसरी लाउँछ तेरो गोजीमा? खुट्टामा पक्र। अनि कसले त यसो गरेको यो? हँ? भन, यहाँ भन, भन छिटो।
आया हँसाउने होइन।
पेपर कताबाट?
हेलो गाइस, अलिक बिस्तारै बोल्ने।
आज चाहिँ सिगरेट प्र्याङ्क गर्ने, चुरोटको prank.
Let's see कस्तो हुन्छ।
Smoking is injurious to health साथीहरू, तर यसले मलाई कुट्या खुवाउने बुद्धि गर्दैछ।
यसरी यसरी लुगातिर क्या।
के गरेको?
त्यसो गर्नु छिटो।
प्र्याङ्क साथी, prank to my mom. Video चाहिँ तिमी गर्छौ?
मोबाइल लुकाउनुपर्छ नि। मम्मीलाई चल्नु बोलाउनु होइन माथि कोठामा।
होइन, यहाँ बाहिर।
ल हातमा दल न यसरी। होइन हौ, यो चाहिँ दल न, यो गराउँछ। खोइ लाइटर अलिक डराएर दल त ल अब दल त।
कस्तो तातो त डल्लो।
के पनि हुँदैन।
बहिनीले कसम कुटेको खुवाउँछ जस्तो लागिरहेछ।
ल यहाँ बोक न, यहाँ लाइटरसँग। मम्मीलाई चल्नु बोलाउनु होइन, अनि गर्नु ल, म मोबाइल लुकाउँछु।
यति बेला मेरो डर चरम सीमामा थियो। डर भगाउनलाई माउन्टेन ड्यू पनि थिएन, तर पनि तपाईहरुको लागि म आँट गरेर अघि बढेँ।
यो रह्यो हाम्रो मम्मी।
राधे राधे बाजेलाई राधे राधे भन्नुपर्ने के भन्नु पनि नमस्कार हजुर भने अँ गर्छ। अनि निरा दिदीकोमा त राधे राधे भन्नुपर्ने अरे नि त, पहि बजेर राधे राधे भने।
राडे राडे।
मलाई त भन्नु पनि नआएर राधे राधे भनी पठाएको छु, नानीहरूले मरि मरि हाँसिदियो अरे पछाडि बसेर, ए उता लैजा। अनि म चाहिँ अब त्यसो भन्नु लाज लाग्यो, मेरो पनि त राडे होला। अनि नमस्कार हजुर मैले भन्ने बोलेँ नि, अब के भन्नु,
के मिल्छ अरे?
मिल्छ अरे, के नमिल्नु, मिल्छ, तर तपाईँलाई समय पो म कहिलेको दिउँ भन्ने चाहिँ हो पनि त, समय गइसक्यो।
हाम्रो चाहिँ साथीहरू होइन, गाई दान गर्न आँटेको।
अब सबै भनिँदै
गाई दान गर्न आँटेको, एउटा पूजा, सत्यनारायण पूजा सानो राखेर गाई दान पनि गर्ने भनेर सोचेको। त्यही भएर पूजा गर्ने समय सकिसकेको छ, त्यही भएर अहिले भेट्नु मुस्किल छ पुजारीहरू पनि। तपाईँलाई देखाउँला पूजा भएको बेला पनि, तर हालै फिक्स भइसकेको छैन होइन, पुजारी भ्याएपछि हो।
क्यामेरा सेट भइसकेपछि मैले बहिनीलाई रजनीकान्तको स्टाइलमा बोलाएर हात सुँघ्नु लाएँ, चुरोट गनाएको छ कि छैन भनेर। बहिनीले भन्यो अलिअलि गनाएको छ, फेरि दल्नु भनेर। अनि मम्मीलाई छिटो छिटो ल्याऊ यताउता भन्ने प्लान गरेँ। मेरो जिउ सुँघ्यो, हात सुँघ्यो, गनाएको छैन, अलिक लाइटर बालेर दल्नु भन्यो। फेरि मैले दलेँ। मम्मी र म फाइट खेल्नुको लागि बहिनीलाई सुरुमा मैले चलाउनु पर्ने हुन्छ, त्यही भएर बहिनीलाई चलाएको जस्तो गर्ने प्लान सुरु भयो मेरो।
अन्दै छ होला नि।
अब सुरु भयो असली खेल।
सुत भनेको बहिनीलाई,
अरे त्यसरी सुत कसले भन्छ?
सुत सुत सुत
अरे दिन्छु है।
सुत भनेको, सुत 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 छिटो सुत।
तपाईँ चाहिँ सुत्नु थाल्नु न। अनि म हल्ला होइन, म पनि फोनमा बोल्दै हुन्छ।
अरे यसले म कुट्दिनँ तपाईँको छोरीलाई? हाँ आमा, उसको छोरी त्यस्तो प्यारो है। तपाईँको छोरीले मलाई कुटोस्, तपाईँको छोरीले मलाई कुटोस्।
अब यति बहिनी र म चलिसकेपछि बहिनीले गएर भन्छ दादा चल्दा, दादा र म चल्दाखेरि दादाको हातबाट सिगरेट गनायो भनेर।
फोन किन यमदाले उठाउनु भएन?
अनि खेल सुरु हुन्छ। मम्मी धेरै ठाउँमा कलमा बोल्दै हुन्थ्यो, त्यही भएर त्यतिन्जेल पर्खिन्जेल मैले दुई चार स्टेप हान्न मौका पाएँ। अघिको लोकेसनबाट तपाईँहरूलाई कालो देख्यो जस्तो लाग्यो, त्यही भएर सेतो देखाउनको लागि मैले लोकेसन चेन्ज गरेँ। बहिनी उता मम्मीले कुरा लाउँदैछ दादासँग चल्दाखेरि दादाको हातबाट सिगरेट गनायो भनेर, त्यही भएर अब मम्मी पनि आउँछ। अब हुन्छ खेलको असली मजा।
के हो पुरा किस खाने खोज्नु आउनुभयो त नि? के खोज्नुभएको?
यसले के चुरोट बनाएको छ र काले?
चुरोट? छ्याट, के बोल्छ? के लौ
हो बिँडी बिँडी गनाउँछ त नानी, साँच्ची नै। सुँग त, सुँग त।
यो अघि तल त्यो
ए सिगरेट बम पडायो, ए सिगरेट बम पडायो
त्यो सिगरेटमा पड्काएर
हो,
हो हे
सिगरेट बमको त बारुद बनाउँछ त।
बारुद हो त।
बारुद चाहिँ गर्नु रहेछ। के भएर चाहिँ एक्कासी आएको? लो
चुरोट चाहिँ चुरोटै गनाउँदो रहेछ कि के र, म मुख बिगार्छु नि फेरि।
के खोज्नु भएको? ल
अघि यो पड्काएको होला हौ नानीले चुरोटले,
ल मान्छे बौलाएको देखेर पनि
के पड्काएको अरे?
बम पड्काएको गनाएको क्या हौ,
सुत्नु जाने नि हौ। छ्या,
बम पड्काएको क्या
के खोजेको त्यति साह्रो होइन?
गनाउनु त साँच्चीकै गनायो
अख्तियारले काला धन खोजेको जस्तो।
हो नानी, बमै पड्काएको
बमको त बारुद जस्तो बनाउँछ त अनि। खै
सुँघ त।
लु यसको नाक चाहिँ के खालको है?
यसको यस्तो बनाउँछ सिगरेट बम?
यसो त गनाउँदैन, अघि यसरी सबै हातमा उठाएर पड्काइरहेको थिएँ। सुन्नु त लु,
तर चुरोटै पनि गनाउँदैछ क्या,
अब कन्फ्युज।
चुरोट पनि गनाएको छ यो अम्लातिर। ए
यहाँ पनि त गनाएको छ होइन कि? यसरी खाएँ त मैले चुरोट, यसरी दुईवटा दुईवटा
कसले खायो भनेको त भनेकै छैन।
भनेको पो त।
तर मलाई रिङ्गटा चाहिँ चल्यो है यसको गन्धले, चुरोटकै रिङ्गटा जस्तो लागिरहेको,
चुरोट खान्छु जस्तो लाग्छ तपाईँलाई?
कता कता गनाएर।
विश्वास भन्ने एउटा तपाईँको कोखमाथि विश्वास छैन?
कोखमा त विश्वास छ, टमा छैन।
9 महिना मलाई यो बेडरुममा राख्नुभयो।
त्यो बेडरुममा विश्वास छ, यहाँ छैन। बहिनीलाई त गनाए परै अरे चुरोट गनाएर मलाई यहाँ सुँघ्न आएको भनेर।
कहाँ चुरोट? म एउटै गनाएको छैन, मलाई केही गनाएको छैन, चुरोट गनायो भन्छ।
चुरोटेहरूसँग चुच्चा, चुरोटेहरूले डल्छ कि क्या
को चुरोटसँग? कान्छाले चुरोट खान्छ?
काइलाहरू।
त्यसले त खान्छ नि।
तर मलाई कस्तो रिङ्गटा चल्यो, चुरोटकै जस्तोले रिङ्गटा चल्यो त्यो सुँघेको।
सिगरेट बम जस्तो बनाउँदैन है म। बारुद पो बनाउँछ त सिगरेट बम त, बारुद हुन्छ त्यसमा त, चुरोट जस्तो त नआउनु पर्ने।
हिँडिसक्यो मान्छे फेरि मन चेन्ज गराउँदैछ, मन फेरिँदैछ होला, फेरि खोज्नु आउँछ फेरि। तैँले होला कुरा लाग्यो, जे पाए त उता गयो भड्कायो, मान्छे खोज तलास गर्नु ल्यायो, लास्ट पछि
अलिक अलिक झापड तैँले। खोइ
के खोयो के खोइ,
किन बोकिरहेको लाइटर?
अघि पड्काएको के सिगरेट बम?
ए
बन बन नानी, यसले त आबुई आबुई बन बन के गरेका भन् भन् भन्, यो के गरेको?
होइन हौ, छ्या, यो मैले खाएको होइन हौ, काइलाले अघि खाएर बोकी मलाई मेरो गोजीमा लगाइरहेको थियो क्या।
कसरी लाउँछ तेरो गोजीमा काइलाले? लु भन् त, काइलाले कसरी लाउँछ तेरो गोजीमा? के भनेर लायो गोजीमा? हाँ नानी, यसले गोजीमा के भनेर लायो?
उसको आमा फुत्त आइपुगेको थियो क्या, अनि हतार मेरो गोजीमा लगाइदिएको क्या उसले काइलाले।
चम्किरहेको छ त।
हाँ, कसरी लाउँछ खुट्टा? काइला कसरी डराउँछ उसको आमासँग?
कुरा पनि आमा
हँ,
खान
दुनियाँको छेउमा खान्छ काइलाले।
ए हो,
यसले त मलाई भन्छस् भन्दैनस्, भन्छस् भन्दैनस्, खान्छस् खाँदैनस्। है यो के आयो, कसको हो यो?
म खान्न
सत्य कुरा कसको भन्, सत्य कुरा। नानी यसलाई खुट्टामा पक्र, यसलाई खुट्टामा पक्र। अनि कसले त यसो गरेको यो? हँ, कसले भन् भन्, छिटो भन्, छिटो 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 मलाई
भन्
भन्छु, एकछिन एकछिन भन्नुको लागि सही
छिटो भन्, मारौँ। हँ, छिटो भन्, छिटो भन्, छिटो भन्, बोल यहाँ फटाफट बोल।
सही पोजिसन त दिनु नि त हौ भन्नुको लागि। थुक सबै खुट्ठुक।
मलाई रिङ्गटा त चल्दैछ, अलिअलि सुँगेर रिङ्गटा चल्यो नानी मलाई।
सिगरेट मल यस्तो बनाउँछ हौ, बारुद जस्तो हो।
भन्।
यो मेरो होइन क्या, सास सुन्नु नि त लु।
टाक्कु लगाइदियो नानी मुखमा उसो फु गरेर।
के हो यसो गर्न त, सुँघ न सास।
कहाँबाट आयो त्यो चाहिँ?
आउनु चाहिँ कहाँबाट आयो लु भन्न त, आउनु चाहिँ कहाँबाट आयो भन्, पहिले भन्, भन् है मलाई साँच्चै रिस उठेछ, खोइ भन्छ भन्दैन। कसले खुवायो, कसले खुवायो भन्, यहाँ भन्, भन् छिटो। म त पेपर खाँदिनँ त, कताबाट खाइस् पेपर, कताबाट खाइस् नानी?
आयो हेलो, हँसाउने होइन अहिले।
छिटो भन्। तेरो बाउले त पेपर खाएको छैन, तैँले खान्छ? खान्छ? ओ बाउ यहाँ आऊ त, ओ बाउ यहाँ आऊ त, म त मुख त च्याती त दिन्छु भन्छस् भन्दैन? ज्यान जाला गाँडै छु त। भन् छिटो भन्, भन्छस् भन्दैनस्, भन्छस् भन्दैनस्, खान्छ खाँदैनस्? यो चुरोट गोजीमा चाहिँ किन चुरोट ल्याइस्?
भन्छु त म
गोजीमा चाहिँ किन चुरोट ल्याइस् भन्,
यस्तो साह्रो
भन्छु भन्छु ल।
भन्छस् भन्दैनस्?
बट्टारी त्यो पनि
भन्छ भन्छ, छिटो भन्न त, छिटो भन्।
माया भन्छु के, छोड्नु नि त एकछिन। कसरी भन्नु यसरी चाहिँ? आया
कसरी लडेर भन्, लडेर भन्, तँलाई कसरी खाइस्? ऊ सास पनि गनाउँदैछ त। गना त नानी, गना त नानी, अलिअलि
पनि
भन् भनेको,
गनाउँछ
छिटो भन्। के र
तपाईँले त्यो हात सुँगेर सुँगेर हो क्या बनाएको?
थुथु किन लाइस् त मुखमा नाकमा सबै? यहाँ यहाँ उठ, यहाँ उठ, भन् छिटो छिटो भन्। होइन छोड भनेको यसले त मलाई त छोड्छ छोड्दैन, छोड्छ छोड्दैन, छोड्छ छोड्दैनस्, भन्छस् भन्दैनस्?
एकछिन नसोधौँ न, कुरा गरौँ न।
किन हाँसेको तिम्रो? मलाई रिस उठाउँछस्? भन्छस् भन्दैनस्, भन्छस् भन्दैनस्, भन्न भन्दैनस्?
एकछिन
लाइटर अस्ति यो गोजीमा त देख्दैछु मैले, सिरानीमा पनि हुन्छ यसको लाइटर। तैँले के गरेको यो?
उता क्यामेरा छ, क्यामेरा छ उता आए।
अब नानीलाई छोडिदिन, रुनु आँटेको के नाको पर? नानी भन्ने नभए भन्ने प्र्याङ्क गर्ने नभए यिनीहरूले मलाई जहिले किन यसरी गर्ने?
दादाको दादाको दादाको
प्र्याङ्क गरेन।
खाइस् चाखिस्।
म त दादाको पो विश्वास।
दादाले भन भनेको है, दादाले Acting, this is
अनि त्यो रुनु आँटेको चाहिँ किन आएको त?
mummy तपाईँले यताउता फोन लगाएको देखेर मैले नगरौँ भनेको, बहिनीले के गर्छ थाहा छ?
acting. मैले होइन
गर्यो बहिनीले त्यसो गरेको,
टेन्सन कम्ता थिएन झन्डै रुवायो त मलाई।
भइसक्यो त मम्मी त
त्यही भएर भनिहालेको
मार्छु है म।
होइन।
नि।
के खालको रहेछ हौ यो?
प्र्याङ्क मेरो हात चुङ्नु त, मेरो हात चुङ्नु त,
त्यो फुच्चीले पनि मलाई
उसले पनि सल्काउन सघाएको, उसको हातमा पनि गनाउँछ।
बाबालाई पनि थाहा छ।
बा तिनजनाको सल्लाह हो।
रोबर छ, डाका उठ्दा पनि उठ्दैन है, त्यत्रो बोलाउँछु आउँदैन पो त बाउ चाहिँ पनि।
झन्डैले रुनु भयो, हतार क्यामेरा देखायो नत्र रुनुहुन्थ्यो मम्मी।
तेरो छाला काटिदिन्छु नि।
हाम्रो 10,000 सब्सक्राइबरलाई के भन्न चाहनुहुन्छ?
पेपर खुवाउनु चाहन्छु, पेपर खुवाउनु चाहन्छु। तोरी बुढो हौ, जहिले पनि गर्छ हौ नानीले त मलाई।
होइन
थुप्रो भयो बिर्सिएको थिएँ र पो त, नभए म थाहा पाउँथेँ नि।
क्यामेरा त्यहीँ देखाइरहेको थियो पुरा।
होइन फोन हेरेर त अनि यो त घोप्टो पो थियो त, यो चाहिँ क्या त?
यो क्यामेरा मोबाइल हो यो।
होइन सुरुमा त नानीले त्यसो भन्यो, अनि आएर यसो मोबाइल हेरेँ, मोबाइल चाहिँ घोप्टो छ। अब बहिनीको अनुहार हेर्छु रुनु आँट्यो देख्छु। ऊ दादाले तैँले टेन्सन दिइस् भने बहिनी रुनु आँट्छ नि, मलाई थाहा थियो नि यो त साँच्चीकै सिरियस छ।
होइन, एउटा कुरा भन्नु ल, यहाँ सुन्नु नि, यहाँ सुन्नु।
फेरि तेरो हात सुँगेर मलाई रिङ्गटा चलिसक्यो नि त। त्यो सिगरेट बमको रिङ्गटा त्यस्तो हुँदैन। तेरो नानीलाई नै हो क्या, आज चाहिँ तिमीलाई नै हो क्या।
यहाँ सुन्नु, यदि मैले चुरोट खाएँ भने बहिनीले त्यति साह्रो हाँस्छ?
चुरोट कहाँबाट आयो गोजीमा?
होइन, म बहिनी त लास्टमा पो शङ्का लाग्यो त, सुरुमा रुनु आँटेको पो थियो त कराएर। अनि यहाँ पनि तँलाई कराउँदैछु, रुनु आँटेको छ।
एक्टिङ कला हो यो एउटा एक्टिङ।
अनि अस्ति नै तेरै त्यो बेडमुनि यस्तै ठुटा देखेको थिएँ मैले, तँलाई भने भन्न, यो कसले खाएको चुरोट भन्दा मलाई के थाहा भनिस् तैँले।
त्यो त यहाँ काइँलाहरू चढिरहेको छ, तिनीहरूले खाएको नि हौ।
हो, त्यो र यो जुझ्यो मलाई दिमागमा, मार्थेँ म यसलाई।
अरू लाइटर चाहिँ मैले तिहारभरि बोकेको, किनकि सिगरेट बम मैले किनेर लिएको थिएँ नि त, त्यही भएर सिगरेट बम छ्याक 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 पड्काइराख्दाखेरि मेरो गोजीमै रहन्थ्यो।
तेरो यो चुरोटको ठुटा र त्यो चुरोटको ठुटा जुझ्यो नि त मेरो दिमागमा। अनि बहिनी फेरि
बहिनीले है जबरजस्ती म भकी भयो आज नगरौँ अरू बेला गरौँ, भोलिको लागि भ्लग छ भनेको।
मलाई यहाँ सुत्ने बेला टेन्सन, यहाँ चारतिरको टेन्सन छ, बाहुन बाजेको टेन्सन
अनि तल गएर यस्तो हेरेको, दादा दादा भन्नु यस्तो हेरेको त एक ठुटा चुरोट निकालेर दिँदै त तपाईँको छोरी।
भन्ने होइन। छोरीलाई नै म त रुवाउँछु क्या।
मैले होइन दादाले गरौँ भनेको छु दादा, उसले नै प्र्याङ्क भिडियो बनाउनुपर्छ है, भिडियो चलेको छैन भने।
एउटा भनेको छुइनँ मैले त्यस्तो।
सरी, भिडियोको लागि तपाईँको इमोसनसँग खेल्यौँ।
छोरी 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 जहिले छोरी,
अब बाबालाई के भन्नुहुन्छ? बाबालाई
बाबाको त अब ज्यान गयो,
ल
होइन,
मारिदिन्छु म, ढुट्टो पारिदिन्छु।
ल,
चुरोट खानु त तपाईँको भएकोसम्म खबरै आउँदैन नि।
छोडे यहाँ
तपाईँको कोखमाथि यति यति भरोसा यति विश्वास राख्न सक्नुहुन्छ कि गाँजा खाला तर चुरोट खाँदैन।
नचल्न, तेरो गाँजाको झ्याङमा बाँडेर उँधो मुन्टे लडाइदिन्छु। तेरो
यो है, यो चैतेनी यो
नानी मलाई टाउको दुख्यो नि, चुरोट सुँगेर यसको हात सुँगेको साँच्ची चुरोट बनायो, मलाई रिङ्गटा चल्यो। त्यहाँ गएर हेर्दैछु, यसले पोल्लाएको भन्छ, अनि पर्दा उगाएर मलाई पनि हेर्दैछ, मेरो बाला होइन यसले साँच्ची खाएको होला भनेर। ओ यताको गोजीबाट हात लाउँछ चुरोट निक्लिन्छ।
पर्दा उगारेको देख्नुभयो?
हो, यताको गोजीमा हात लाउनु भएन क्या, सबै गोजी चेक गर्नुभयो। अन बहिनीलाई भन्छु ओइ हात लाउनु भन न, हात लाउनु भन भन्छु। के को ऊ
मैले आफै लगाएको नि त्यो,
हात लाउनु भन भनेको हो त।
अनि हो तपाईँ जानुभयो होइन, अनि तपाईँ गएपछि फेरि मैले भने चेक गरेको जस्तो गर, चेक गरेको जस्तो गर भने।
बहिनीले उताबाट लाइटर झिकेपछि चुरोट पनि यहीँ
अनि तपाईँ आउँदै हुनुहुन्थ्यो ठ्याक्क उसले लाइटर चाहिँ किन भन्नुभयो भन्ताले तपाईँले एकैचोटि यता हात लाउनुभयो, चुरोट बेच्नुभयो।
रिङ्गटै चल्यो नि त्यो हात सुँगेर। छ्या,
ल जानु जानु।
अब सन्चो सुन्नु अनि सुत्नु है। गाइज यस्तो हो हाम्रो
चरी है चली ल चली मामु।
मम्मी। ए यता आउनु न,
तिमीहरू तपाईँहरूको लागि के के गर्नुपर्छ यार यार।
रातको पनि 12 बजाउनु पऱ्यो भनेर त छैन।
अलिकति ज्यादा लङ टाइमसम्म यो प्र्याङ्क चालु गरिरहेको भए दादाको ज्यानलाई खतरा थियो।
दादाको होइन लङ टाइम गर्नु सक्नुहुन्थ्यो कि, तर मम्मी रुइसकेको थियो क्या, त्यही भएर मम्मी
अनि फेरि हाम्रो मम्मी र बाबा चाहिँ एकदमै सेन्टी खालको हुन्छ क्या, धेरै कुरा सोच्नुहुन्छ। त्यही माथि घरमा टेन्सन पनि अहिले त्यस्तै छ, घरमा टेन्सन पनि अहिले त्यस्तै छ होइन।
ठुलो बोल।
अनि
अनि फिक्स हो, घरमा एकजना रोएपछि सबै रुन्छ क्या, त्यही भएर मम्मी रोयो भने म रुन्छु, बहिनी रुन्छ, बाबा चाहिँ हाँस्छ, फिक्स हो त्यस्तो हुन्छ। त्यही भएर त्यत्रो नहोस् होइन, त्यो त्यति साह्रो पनि नगरौँ भनेर
बाबा पनि रुनु भएको थियो त। इमोसनसँग खेल्नु चाहिँ अलिक हामी सकिँदैन कि। म कति कन्ट्रोल गरिरहेको थिएँ, त्यति हाँसिरहेको थिएँ, तर
है। अबे के यार इमोसन खेल्नु चाहिँ हामी सकिँदैन के यार। प्र्याङ्कको यो प्र्याङ्क निकाल्नु त फेरि यही हो नि फेरि।
होइन प्र्याङ्क भिडियो नआएको थुप्रो भएको थियो नि त।
ल साथीहरू भएको जस्तो भयो, प्र्याङ्क लाइक हान्नु है, सब्सक्राइब यति मम्मीको इस्तेमाल गरियो। ठिक छ, सरी मामु तपाईँलाई यो तपाईँको छोरीले यस्तो गर्यो देखिहाल्नु होला।
बाबाले चाहिँ तपाईँलाई पराइदिन्छ।
बाबालाई त कुट्छ भनेर सुरुमै सचेत गरायो क्या,
बाबालाई नि सुरुमै भनेको बाबाले त यार पड्काइहाल्नुहुन्छ फेरि,
बाबा हामी प्र्याङ्क गर्नु आँटेको छौँ, त्यहाँ मलाई रिस उठ्छ भन्दै त होइन प्र्याङ्क मात्र हो।
जान रक्सीको चाहिँ प्र्याङ्क नगर है भन्दै हुन्थ्यो। अनि गर्नु लाग्दा नि बिर्सी पठाउनुहुन्छ। अनि बाबा प्र्याङ्क गर्नु लागेको ल भनेको, जेसुकै गर म चाहिँ आउँदिनँ है, म चाहिँ कोठामै बसिरहेको छु भन्नुहुन्छ।
डर लागिरहेको थियो क्या, डर लागिरहेको थियो। अब यस्तो कुरामा त बाबा धेरै सेन्टी भइहाल्छ नि त, सिरियस भइहाल्छ भरे फेरि। अनि जुङ्गा डढ्यो ला, अलिअलि
बनायो।
के गरेको ला, अब काट्ने बेला भइहाल्यो नि। हेर त मम्मी, मेरो बहिनीले जुङ्गै डढाइदियो।
भित्रको नाक तिखेलाई छोरी सुड्डो हो भन।
यहाँ हेर्नु नि मम्मी, बहिनीले मेरो जुङ्गा डढाइदियो।
भएको थियो बाबा, जुङ्गा डढाइदिन्छ, ओन डढाइदियो नि।
अलिअलि डढाइदियो क्या, थियो अलिअलि।
गोरायो।
यहाँ ल्याएर लाइटर डढाइदियो। कस्तो यार, पालिरहेको थियो, यहाँको काटेको थियो, यहाँको पालिरहेको थियो, बरु यहाँको डढाउँदा के हुँदैन थियो, यहाँको पालिरहेको थियो, डढाइदिइहाल्यो।
मजाले भस्मे डढाउन कसरी झाँक्यामा आउँछ, त्यसरी आउँछ तेरो। डाँट्यो र ट्याक्क गरेर सुन्दैछ। कतिखेर भनेको थियो बाबालाई चाहिँ?
खाना खाँदै।
हो।
हाम्रो बाजे सन्चो हुन्न है, त्यही भएर धेरै सताइनौँ कसैलाई पनि। अब एकचोटि हात धुन्छु।
यो चुरोट चाहिँ कहाँबाट आयो?
पड्काइदिन्छु गालाले सल्काएर उसले बुझ्नु। ल साथीहरू, आजलाई यति नै।
हाँसिरहनु होला, खुसी रहनु होला, यतिकै हाँसेर बाँचिरहनु यति भन्दै आजको भिडियो यहीँ एन्ड गर्नु।
भिडियो मन परे लाइक गर्नु, सब्सक्राइब गर्नु। भिडियो मन परे लाइक गर्नु, सब्सक्राइब गर्नु, सेयर गर्नु, कमेन्ट गर्नु। तपाईँहरूलाई कस्तो कस्तो भिडियो चाहिन्छ है।
हात देखिरहेछ होला।
आजलाई यति नै।
प्र्याङ्क भिडियो चाहिँ अति गाह्रो हुन्छ हाम्रो लागि चाहिँ।
1 2 3 गो। आफ्नो ख्याल राख्नु होला, आफ्नो परिवारको ख्याल राख्नु होला, आफ्नो ख्याल राख्नु। 5 6 7 गो। आफ्नो ख्याल राख्नु होला, आफ्नो परिवारको ख्याल राख्नु होला, हाँसिरहनु होला, खुसी रहनु होला, यतिकै हाँसेर बाँचिरहनु होला। यति भन्दै आजको भ्लग यहाँ एन्ड गर्न चाहे। हवस् त, धन्यवाद।
धन्यवाद।